अब अहिलेको स्थिति मैले सुरुमै एउटा कुरा भनेको थिएँ कि चाहिँ अहिलेको गणतन्त्रलाई, संविधानलाई, अहिलेको परिवर्तनको मुद्दालाई आत्मसातीकरण गर्न जरुरी छ। मुलुकको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति र स्थिरता र स्थायित्वको निम्ति यो अनिवार्य छ, हैन। यो कुरा स्वीकार गर्छै गर्दैन, तपाईँले देखिरहनु भएकै छ। पूर्व राजाका वक्तव्यहरूले चाहिँ देखाइरहनु भएकै छ, हैन, कि चाहिँ कुन स्पिरिटमा हो त उहाँको सोच र विचारहरू भन्ने कुरा त देखिरहेकै छ। राष्ट्रियताको मुद्दा भनेर भनेको त यिनीहरू डेमोक्रेसीसँग पनि रिलेटेड हुन्छ, हैन, आन्तरिक डेमोक्रेसीसँग पनि रिलेटेड हुन्छ। कोरा राष्ट्रवाद भन्ने त हुँदैन त चाहिँ, हैन। राष्ट्रियता भनेको राष्ट्र भनेको जनता हो। जनताको हक र अधिकारहरूलाई पनि समुचित ढङ्गले सम्बोधन गरेर बृहत रूपमा जनतालाई एकताबद्ध गर्न सक्यो भने मात्रै बल्ल चाहिँ राष्ट्रियता रक्षा हुने हो। चाहिँ डेमोक्रेसीलाई निषेध गर्न खोज्ने, हैन, अनि राष्ट्रियताको मात्रै कुरा गरेर त त्यो त कोरा राष्ट्रवाद हुन्छ। त्यो त नेपालको सन्दर्भमा कोरा राष्ट्रवादले नेपालको रक्षा हुँदैन भन्ने कुरा त घटनाक्रमले पुष्टि गर्दै आइरहेको अवस्था छ। त्यसो भएको हुनाले चाहिँ केवल शाब्दिक रूपमा राष्ट्रियताको कुरा उठाएर मात्रै हुँदैन चाहिँ, हैन। हुनु जरुरी के छ त भन्दाखेरि नेपालको राजनीतिक प्रोसेसमा, प्रक्रियामा आन्तरिक डेमोक्रेसीको प्रश्नलाई पनि चाहिँ उत्तिकै ध्यान दिनुपर्दछ। मुलुकमा गणतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्ष बहुधार्मिक मुलुकमा धर्मनिरपेक्ष स्थापना भएको छ, बहुजातीय मुलुकमा सबै समानुपातिक समावेशीको प्रिन्सिपल स्थापना गर्नुपर्छ भनेर भनेको छ, हैन। सबै वर्ग समुदायहरूलाई चाहिँ डेमोक्रेटिक राइट्सहरू स्थापना गर्दै लैजानुपर्छ भनेर भनेका छौँ। त्यसो गरेर मात्रै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका जनतालाई चाहिँ एक हदसम्म चाहिँ समानताको आधारमा एकता पैदा गर्न सकिन्छ। अनि त्यो समानताको आधारमा एकता पैदा गर्न सकिने, त्यो अधिकारको आधारमा एकता पैदा गर्न सकिने आधार चाहिँ भत्काइदिने अनि कोरा राष्ट्रियताको नारा मात्रै उठाएर त केही अर्थ छैन। त्यस कारणले गर्दाखेरि अब पूर्व राजाले जुन खालका वक्तव्यहरू दिने गरिरहनु भएको छ त्यसले के देखाउँछ त भन्दाखेरि चाहिँ उहाँको विचारमा आत्मसाथीकरण त छैन, लाइनमा आत्मसाथीकरण त छैन, संविधानको बारेमा गणतन्त्रको बारेको आत्मसाथीकरण त छैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमै आत्मसाथीकरण नभएको अवस्थामा, हैन, कुन के विषयको लागि सहकार्य गर्ने त, हैन, कुन इस्युमा सहकार्य गर्ने त, हैन। त सहकार्य गर्नलाई त डेमोक्रेसीको रक्षाको लागि पनि सहकार्य हुनु पर्यो, हैन, राष्ट्रियताको रक्षाको लागि पनि सहकार्य हुनु पर्यो, संविधानको रक्षालाई पनि सहकार्य हुनु पर्यो, हैन। मूलभूत मुद्दाहरू त यिनै मुद्दाहरू हुन्। अब यी मुद्दाहरूमा चाहिँ समान धारणा उनीहरूको बीचमा सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले उहाँको चाहिँ त्यो वक्तव्य चाहिँ म अहिलेको राष्ट्रिय राजनीतिको सन्दर्भमा मुलुकको अग्रगामी परिवर्तनको लागि, मुलुकको स्वाधीनताको रक्षाको लागि त्यति औचित्यपूर्ण छ भन्ने लाग्दैन।